अब यो त तपाईको जस्तो सुकै संविधान ल्याए पनि यहाँ संविधान चाहिँ नटिकाउने खालको चाहिँ नेताहरू मात्रै जन्मिएको जस्तो देखियो। हाम्रो अहिलेको जुन लिखित संविधान छ, यो लिखित संविधानले कुनै पनि प्रकारको विशेषाधिकार लेखेकोदेखि बाहेकको अधिकार राष्ट्रपतिलाई पनि छैन, प्रधानमन्त्रीलाई पनि छैन। पहिला यो बुझ्न जरुरी छ। यहाँ कुनै अहिले अभ्यास पनि छैन, एउटा संसदीय अभ्यास नेपालको आफ्नो छँदा पनि छैन, भर्खर 2072 पछि जन्मियो। त अब के हो भन्नुहुन्छ भनेदेखि संसदको मृत्यु चाहिँ संसदले सरकार दिन सकेन भने मात्रै वा संसदको आयु सकिएर मात्रै यसको मृत्यु हुन्छ। यसको आयु 5 वर्ष, यसले सरकार दिन सकेन भने अगाडि नै जुन मितिमा सरकार दिन सकेन त्यही मितिमा मृत्यु हुन्छ, फेरि अर्को सरकार दिन जान्छ। त्यो भनेर भनेको फेरि अर्को संसदको जन्माउने भन्ने बुझिन्छ। संसद मरेको मानिँदैन त्यति बेर, संसद अर्को संसद खोज्न गएको छ, वर्तमान संसदले अर्को संसद खोज्न गएको छ भन्ने सिद्धान्त मानिन्छ। हाम्रोमा चाहिँ धारा 77लाई हेर्दाखेरि मन्त्री परिषदको गठनको व्यवस्था छ। 77को 7मा गएर तपाईँको मन्त्री परिषद गठन हुन सकेन भने त्यति बेर विघटन हुने भयो, आफसे आफ हुने भयो। 85मा व्यक्त भएको शब्द चाहिँ के हो त धारा 85मा भन्दाखेरि यो त्यो 77को 7 बमोजिम चाँडै मर्यो भने भन्न खोजेको हो, नभए 5 वर्ष आयु हुन्छ भनेको। यो संविधानमा लेखिए बाहेक भनेर अगावै भन्ने जुन शब्द छ त्यसले 77लाई भनेको। त्यसकारण यो त यति केटाकेटीपन भयो, यस्तो पनि यसरी राति सुतेको प्रधानमन्त्री उठेर बिहान मलाई सिफारिस गर्न मन लाग्यो भनेर सिफारिस गरिदिने अनि एकैछिनमा राष्ट्रपतिले विघटन गरिदिने, यो त राष्ट्रपति र प्रधानमन्त्रीलाई संसद नै नचाहिएको जस्तो लाग्यो, संसद नै नचाहिएको जस्तो लाग्यो। हेर्नुहोस्, यो चाहिँ के भनेदेखि नचाहिएको जस्तो लाग्यो, होइन त? त्यस कारणले गर्दाखेरि मलाई तपाईँको चाहिँ के लाग्छ त भनेर भन्नुहुन्छ भने मेरो के संविधानै हेर्दाखेरि होइन, यो संविधान अनुसार पनि यस्तो प्रकारको पनि विघटन हुन्छ भनियो भने अब बेकार हो संविधान पल्टाउनु। हेर्नुहोस्, संविधानको शब्दहरू सर्वोच्चमा पल्टाउनु पनि, जहाँ पल्टाउनु पनि, नेपालको त बेइज्जतै भयो। हेर्नुहोस्, छैन, मतलब हामी अगाडि नै विघटन गर्यो भनेको कारणले गर्दाखेरि यसपालिको संविधान सभाले एउटा के कुरा महसुस गर्यो भन्दाखेरि विघटनको अधिकार नदिने, प्रधानमन्त्रीलाई विघटनको अधिकार हुने भयो। फेरि मान्नुहोस् कि ल विघटन संसारमा चलेको अभ्यास भन्यो भने सदनमा पुगेर प्रधानमन्त्री असफल हुनुपर्छ। नीति तथा कार्यक्रममा, बजेटमा कुनै राष्ट्रिय महत्त्वको विषय लिएर गएको थियो, प्रधानमन्त्री असफल भयो, असफल भयो, अब म नै बहुमतको प्रधानमन्त्री छु, म नै बहुमतको प्रधानमन्त्री छु, म असफल भएँ, अर्कोको सरकार आउन सक्दैन, अर्कोले सरकार पनि दिन सक्दैन, म असफल भएँ भन्न सक्ला त्यति बेर, त्यति बेरको कुरा अर्को होला। हेर्नु, मतलब संसारमा जहाँ पनि सदनको विघटनको कुरा छ, त्यो विघटनको प्रश्न चाहिँ सदनमै पुगेर सदनले नै असफल बनाइदिन्छ सरकारलाई, सदनलाई नै असफल बनाइदिइसकेपछिबाट त्यति बेर तपाईँको विघटन हुन्छ। त त्यसको पछाडि के छ भन्नुहुन्छ भने यो चाहिँ संसदहरूलाई, सांसदलाई तह लगाउने लट्ठी हो भनेर भनिन्छ। सांसदहरू आफ्नो मनले व्हिप जारी गर्ने, व्हिप पनि नमान्दा के गर्ने, ठुलो समूह निस्क्यो वा व्हिप जारी भएको छैन तर प्रधानमन्त्रीलाई साथ दिएन, ए मसँग एउटा यस्तो लट्ठी छ जो तिमीहरूले मेरो कार्यक्रमलाई मानेनौ भनेदेखि म के गरिदिन्छु, तिमीहरूको आयु खाइदिन्छु। यसको पछाडिको सिद्धान्त, संसदीय अभ्यासको क्रममा जन्मिएको सिद्धान्त के हो त भन्नुहुन्छ भने प्रधानमन्त्री संसदीय दलको नेता हो, नेता भएको कारणले गर्दाखेरि आफ्नो अधीनका सांसदहरूलाई कसरी नियन्त्रण गर्ने त, त्यो उसलाई नियन्त्रण गर्ने सिद्धान्त अन्तर्गत जन्मिएको। त्यसकारण यसलाई स्टिक भनेर भनिन्छ। हेर्नुहोस्, यसलाई लट्ठी भनेर भनिन्छ, तह लगाउने लट्ठी भनेर भनिन्छ, होइन? त्यसकारण उनीहरू, तपाईँहरू अरू कुरा बोल्नुहोस्, तर मेरो नीति र कार्यक्रम, मेरो कार्यक्रमको सन्दर्भमा तपाईँहरूले मलाई जब संसदीय दलको नेता चुन्नुहुन्छ भने म संसदीय दलको नेता चाहिँ म अनवरत रूपमा चाहिँ के भनेदेखि चाहिँ मलाई तपाईँले साथ दिनुपर्छ कि संसदीय दलबाट फ्याल्नुहोस्। अब यहाँ त्यो प्रश्न छैन। हेर्नुहोस्, यस्तो पनि मैले त यो त संसद मरेकै छैन भन्छु म त। अब यहाँ त राष्ट्रपतिले मार्यो, यो त मलाई यो भन्न ऊ छैन। मतलब चाहिँ हाम्रो देशमा भएको प्रहरी प्रशासनको जुन बल छ त्यो बल कानुनी बल होइन, मतलब चाहिँ गैर कानुनी बलले साथ दियो भने मात्रै केही समय जान्छ, नभएदेखि यस्तो पनि विघटन, यो त हिजो संसद खोजेर ल्याएको संसद विघटन हितपूर्वक गऱ्यौँ भने त संसद खोजेर ल्याएको यो त ठाउँै छैन, संसदै मरेको छैन भन्छु म त। म त खाने पनि होइन, म न सांसद हुँ हेर्नुहोस्, तपाईँ र म न प्रधानमन्त्री। भोलि तपाईँ र मेरो यो कारणले त के हुने हो भने भोलि मौलिक हकै खारेज गरिदिएँ भने के गर्नुहुन्छ त तपाईँ? होइन, तिम्रो मौलिक हक खारेज, तिम्रो सर्वोच्च अदालत खारेज, मैले पठाइदिएँ, मैले लेखेर राष्ट्रपतिमा पठाइदिएँ, त्यो चाहिँ नहुने के कुरा भयो र? यहाँ लेखेको छैन खारेज भनेर। प्रधानमन्त्री साँच्चैको प्रधानमन्त्री भए त यस्तो गर्दै गर्दैनन्। प्रधानमन्त्रीज्यू जसरी यौवनकालमा आएको छु भन्नुभएको छ, म त सम्पूर्ण अहिले चाहिँ के भने भनेर जुन त्यस्तो भए त उहाँको के संविधान चाहिँ उल्टो पढ्नुभयो कि के गर्नुभयो अहिले? यो मैले कुनै सटायर होइन, हेर्नु, योभन्दा गए गुज्रेको र योभन्दा तुच्छ, योभन्दा तपाईँको निन्दनीय, योभन्दा तपाईँको चाहिँ लाजमर्दो त कुरै हुँदैन। संसारमा पनि तिम्रो कस्तो प्रकारको संविधान छ, प्रधानमन्त्रीले कस्तो कस्तो बेलामा विघटन गर्न सक्छन् भनेर भन्यो भने के भन्ने? अब तपाईँको सर्वोच्च अदालतमा मुद्दा पर्छ, मुद्दा पनि जान्छ। अब सर्वोच्च अदालतको मुद्दाको मात्रै प्रश्न छैन, जनताहरूले तपाईँ र मेरो यदि यसरी संसद जान्छ भन्ने हो भने तपाईँ र मेरो मौलिक हक पनि जान्छ, तपाईँ र मेरो सर्वोच्च अदालत पनि जान्छ। अब यो भन्नुहोस् न, 30 गते कुनै निर्णय भएन भनेर भनेको छ कुनै पनि नियुक्ति, आज फेरि नियुक्ति भयो अरे 45 जना 46 जनाको भनेर आयो, त्यसको अर्थ थाहा छ? आज पठाउनुको अर्थ सदन हुँदैखेरि मैले नियुक्ति गरेको हुँ, तर सदनले 35 दिनभित्र वा 45 दिनभित्र मनोनयन रिजेक्ट नगरेको हुनाले स्वतः कुर्सीमा बस्न पाउँछन् भनेर पठाएको हो नि। हेर्नुहोस् यहाँ कति नियोजित छ, कति कुत्सित छ। नभए किन पठाए त यिनले 30 गतेको मिति राखेर, पछाडिको मिति राखेर यिनले किन पठाए? सबै राज्यका पदहरू राज्य नै म हुँ भन्ने प्रधानमन्त्रीलाई त्यो होइन, त्यो दिमागमा छ भनेको के अहम पनि यसमा त के अहम यस्तो खालको त खै। अब प्रधानमन्त्रीको पनि बहस गरेकै हो, प्रधानमन्त्रीसँग पनि भेटभाव, केपी ओलीसँग त भेटभाव हो, प्रधानमन्त्रीको रूपमा होइन, केपी ओलीको रूपमा भेटभाव, सांसदको रूपमा भेटभाव होइन। कानुन न्यायकै कुरा गर्नुहुन्थ्यो, तर जनताकै कानुन खाने, जनताकै संविधान खाने, संविधान सभाबाट आएको संविधान खाने त खै मैले केपी ओली त देखेको थिइनँ। तर प्रधानमन्त्री कस्तो प्रधानमन्त्री हुनु? देश त कहाँ पुर्यायो कहाँ पुर्यायो। यदि तपाईँको यसको पछाडि सैन्य बल छैन भने तपाईँ र म सर्लक्क आउँछौँ, सैन्य बल छ भन्ने हो भने न निर्वाचन हुन्छ या न केही हुन्छ, न तपाईँ मेरो अहिले यसरी बोलिराखेका छौँ, न भोलिदेखि बोल्ने कुराहरू के के हुन्छ हुन्छ। त्यसकारण एउटा देशको जनबल तपाईँ र मैले छोड्न चाहिँ भएन। देशको सार्वभौम सत्ता हामीले राख्ने हो, संविधान त घोषणा गरिदिया मात्रै हो। त्यो सार्वभौम सत्ता भनेर भनेको तपाईँ र मैले अधिकार प्रयोग गर्ने नेपाली भएर भनेर भनेको, त्यो प्रधानमन्त्रीले मात्रै प्रयोग गर्ने, राष्ट्रपतिले मात्रै प्रयोग गर्ने भनेर भने होइन। मेरो विनम्र अनुरोध गराइ छ, यो कुनै पक्ष र विपक्षको प्रश्न होइन। हामी न हिजो अहिले भइरहेका राजनीतिक दलले पनि केही दिँदैनन्, थाहा छ, तर पनि के गर्नुहुन्छ त, दिँदैनन्। तर पनि प्रजातन्त्र त हुनु पर्यो। तपाईँ र मलाई डर र त्रास छ, तर पनि प्रजातन्त्र त हुनु पर्यो। तपाईँ र म बल शक्तिमा पुग्दैनौँ, अधिकार प्रयोग गर्दैनौँ, तपाईँ र म मन्त्री हुँदैनौँ, प्रधानमन्त्री हुँदैनौँ, तपाईँ र म भ्रष्टाचार गर्दैनौँ, तपाईँ र म अख्तियार दुरुपयोग आयोगमा जाँदैनौँ, न्यायाधीश हुँदैनौँ, छोडेका छौँ। तर पनि देश एउटा देश 21औं शताब्दीको प्रजातन्त्रको देश हो त भन्नु पर्यो नि। विधि र पद्धति सक्नेतर्फ उन्मुख छन्। अस्थिरै अस्थिर कसले ल्याएका रहेछन् त भन्दाखेरि सत्तासीनहरूले।
हिजो शेरबहादुर राजाले ल्याए, आज केपी ओली र राष्ट्रपति को हुनुहुन्छ उहाँले ल्याउनु भयो, विद्यादेवीजीले ल्याउनु भयो। हेर्नुहोस्, अस्थिरै अस्थिरतर्फ। यो पनि, यसलाई पनि संविधान पल्टाएर हेरेर गर्ने कुरा हो र। यत्रो भदौमा उहाँले अधिवेशन अन्त गरेको होइन, अब 6 महिनाभित्र बोलाउनु पर्ने बेलामा संसद विघटन गर्छ भनेदेखि त्यो प्रधानमन्त्रीलाई संसदप्रति माया छ र संसदप्रति उत्तरदायी रहेछ र? उहाँहरूको राजनीतिक दलमा के कसो छोड्नुहोस् न, तपाईँ र मलाई त संसदको मतलब छ। राजनीतिक दलमा खाने कुरा गर्छन् कि नखाने कुरा गर्छन् कि नोकर चाकरको कुरा के गरे गरेनन् छोडिदिनुहोस्। तपाईँ र मैले सदन हेर्ने हो, संविधानले लेखेको। आफ्नो राजनीतिक दलको संविधान विधान जस्तो लेखे पनि हुन्छ, तर हामीले लेख्ने चाहिँ कुन हो, हेर्ने चाहिँ सदन हो। सदन सकिएपछि यसरी तपाईँ र मेरो अधिकारको कुनै पनि सुनिश्चितता भएन। यो यतिसम्म पनि अदालतले तपाईँको चाहिँ के भने सुरक्षा गर्न सकेन भने यति ए मैले त भनिहालेँ नि, मलाई त सर्वोच्च अदालतले भने पनि नभने पनि मेरो मान्यता तपाईँलाई मैले भने, मान्यता यस्तो कुरा हो कसैको व्याख्याले जाँदैन। हेर्नुहोस्, न लोभ छ न लालच छ, त्यहाँ पनि न्यायाधीशै हुनुहुन्छ कति, न लोभ छ न लालच छ। लोभ लालच नभएर न्यायाधीशको रूपमा बस्नेले त यसमा कुनै दुई मतै धेरै बहस गर्नुपर्ने कुरा छ र। यहाँ सर्वोच्च छ, नेपाली जनता छन् होइन, अलिक बार दुःख दिने हुनु होला, प्रजातन्त्रले दुःख पायो नि, प्रजातन्त्र भन्ने शब्दै यस्तो रहेछ कि त्यो बडा दुःख पाइरहेको रहेछ। अन्त चाहिँ स्थायित्व हुँदै जाने, यहाँ चाहिँ तपाईँको के रहेछ त भनेर भन्नुहुन्छ भने दुःख पाउँदै जाने रहेछ। यहाँ चाहिँ त प्रजातन्त्र भन्ने फाप्ने नफाप्ने प्रजातन्त्रलाई गरी खानै नदिने रहेछन् क्या यहाँ। त्यो कसले गरी खान नदिने पनि थाहा छैन, तर सत्तामा पुगेको मानिसहरूले नै टिकाएनन्। हिजो गिरिजाले, त्यसपछि मनमोहनजीको पालामा आयो, त्यसपछि शेरबहादुरजीको पालामा आयो, आज केपी ओलीजीको पालामा आयो। त को चाहिँ बाँकी रहेर, को चाहिँ बाँकी छ? फेरि खाने त तिनीहरू नै हुन्। कुनै भयङ्कर तपाईँ र मेरो रेल उडाउँछौँ भन्छन्, रेललाई उडाउने कुरा गरे नि त, गुडाउने होइन। गुड्ने भए अन्त त गुड्या छ भने यहाँ त उडाउने गरे होइन। पानी जहाज हवाई जहाज जस्तै हुन्छ भने यहाँ पानी छैन, जहाजको कुरा गरे हेर्नुहोस् होइन। अब यहाँ भएको यहाँ दिनुपर्ने दिन सक्ने कुरा गर्दैनन्। हेर्नुहोस्, यहाँ भइराखेको तपाईँ मेरो हिमाल पहाडमा यी कुराहरू चाहिँ गर्नुपर्छ होइन। बायोडाइभर्सिटी अनुसार यो यो फलफुल हुन्छ, यस्तो अनाज हुन्छ, यस्तो खाद्यान्न हुन्छ। यति बेर हामीहरू चाहिँ कोभिडको बेलामा गाउँमा गएर यस्ता कुराहरू लिएर आउनुपर्छ सहरमा, बाहिरको विदेशी सामानहरू विदेशी खाद्य ल्याउने होइन हाम्रो भन्दैनन् त्यो। हेर्नुहोस्, यहाँका मान्छेहरूलाई बाहिर पठाउने। मैले कुनै यो तपाईँ र मैले अरूको हामी चाहिँ के भने एउटा अधिकार सम्पन्न देश भएदेखि यसले चाहिँ विकास गर्छ कि भनेर भन्ने हो। यो त झन् चुर्लुम्म आफ्नो मान्छेदेखि बाहेक अर्कोको कुरा छैन। हेर्नुहोस्, जहाँ ब्याकडेटेड प्रधान न्यायाधीशले बोल्नु पर्यो यसमा, प्रधान न्यायाधीशले नियुक्ति साराले भने 30 गते नियुक्ति भएको छैन, अहिले आयो। प्रधान न्यायाधीशले मौन बसेर तपाईँको चल्दैन, घेर्छन् नि, हेर्नु न। यति सजिलो त कहाँ होला र, सबैलाई त्यो पद त तपाईँको त्यहाँ आज जन्म त कहाँ टिका लाएर दिया होला र, सती त जाँदैन होला पद, पदसँगै हाम्रा अधिकार त सती बोल्नु पर्यो। त्यो राष्ट्रिय सभाका अध्यक्ष कस्ता अध्यक्ष हुन् तिनले पनि अनुहार देखाएर भन्नु पर्यो, आएर बोल्नु पर्यो, प्रधान न्यायाधीशले भन्नु पर्यो कि यस्तो नियुक्ति यसरी भयो। त्यसको कुरा गरौँला नि, कोरम बेकोरमहरूमा अहिले पर्खिनुहोस् न त्यो होइन। सडकमा कुरा गरौँला नि, मान्ने कि नमान्ने भन्ने कुरा, सडकमा न्याय खोजौँला नि हामी पनि। कहाँ तिनीहरूले त्यो सडकबाट गएका होइन र तिनीहरू, ती सबै मान्छेहरू सडकबाट गएका हुन्, त्यो रीतपूर्वक नियुक्ति होइन। हेर्नुहोस्, त्यो जतिको नियुक्ति आएको छ सडककोबाट गएका हुन्, हामी पनि सडकमा कुरा गरौँला। त्यसकारण म त भन्छु हेर्नुहोस्, सदन बस्नुपर्छ, सदन बसेर प्रधानमन्त्री र राष्ट्रपतिलाई ट्रायल गर्नुपर्छ। हेर्नुहोस्, यसको अर्को नेपालीले भन्ने एक दुईचोटि गर्नै पर्यो क्या यहाँ दुई चारजनालाई, जे पनि हुने हो। तपाईँ र म चाहिँ के भने सधैँभरि सकिया सकिए यो अर्थ न वर्थको बेलामा हामीले समय दिनु परेको छ भने आफ्नो पेसाको कामको गर्नुपर्ने कुरा छ। तपाईँहरूले कहाँ कस्तो लेखपढ गर्ने यो अत्तलो पत्तोको कुरा यार, संविधान एउटा छ, होइन, प्रधानमन्त्रीको के सनको, राष्ट्रपतिको के सनको, कस्तो छलफल भयो हिजो, सल्लाह भयो। अनि मैले भन्छु श्रीमान श्रीमतीको त कति समय लाग्छ यार एउटा सानो कुरामा त, यो त सदन विघटन गर्ने पनि हेर्नुहोस् त, यो त योभन्दा अचम्मको कुरा। संसारले हामीलाई चाहिँ त्यसै हामी तल गएको होइनौँ। हेर्नुहोस्, भएको संविधानको त यस्तो हालत छ, अब नभएको विकास गर्छन् यिनीहरूले, प्रविधिको विकास गर्छन्, विज्ञानको विकास गर्छन् भन्ने बेकार हो। हेर्नुहोस्, सर्वोच्चले सक्छ नि, सर्वोच्च त संविधानको अन्तिम व्याख्याता हो, तर सर्वोच्चले गरेन भनेर सदन जाँदैन भन्छु म। सर्वोच्चले त गरेन नि, शेरबहादुरजीको पालामा पनि गरेन, त्यसकारण जाने पनि होइन। होइन, अब मेरो त मैले त सिधै मान्यता भने नि, अब प्रधान न्यायाधीशको हैसियतले त 30 गतेको कुरामा भन्नु पर्यो नि त, निर्णय भएको हो कि होइन। पहिला त प्रधान न्यायाधीश त्यहाँ हुनु पर्यो। यो संवैधानिक इजलासले हेर्ने होइन, प्रधान न्यायाधीश रहितकोले हेर्नुपर्ने हुनसक्छ यो मुद्दा। यो सामान्य 11 जनाको बेन्चले हेर्नु पर्यो। हेर्नुहोस्, किन प्रधान न्यायाधीश त, किन यहाँ नियुक्तिहरूको पनि कुरा आयो नि त, नियुक्तिको कुरा आएको हुनाले प्रधान न्यायाधीश पनि अछुतो त रहेनन् नि। हेर्नुहोस् न, प्रधान न्यायाधीश अछुतो रहेनन् नि यहाँ। यहाँ त ठुलो पदलाई नै विश्वास गर्न नसकिने भइयो क्या। अब हेर्नुहोस्, राष्ट्रिय सभाको अध्यक्ष, प्रधान न्यायाधीश बोल्नु पर्यो नि होइन। त्यो प्रधानमन्त्री र उसले त बोलेर यस्तो गरे, सभामुख जाँदै उनीहरूको चाहियो नि कुरा त।